नमस्कार दर्शकबिन, वाइफाई नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। विद्यालयमा पढाउने शिक्षकहरूलाई अभिभावकहरूबाट सापटी वा सहयोग लिन नपाउने गरी कानुनी नियम तयार भएको छ। विद्यार्थीको सिकाइ तथा मूल्याङ्कनमा प्रभाव पर्ने गरी शिक्षक र शिक्षकको परिवारका सदस्यले समेत अभिभावकहरूबाट सापटी वा सहयोग लिन नपाउने गरी कानुनी मस्यौदा तयार भएको हो। सहयोग वा सापटी लिनै पर्ने भए स्थानीय तहको स्वीकृति लिनुपर्नेछ। शिक्षकलाई आफ्नो विद्यालयको काममा बाहेक अन्यत्र नोकरी गर्न वा आर्थिक लाभ वा कुनै सुविधा प्राप्त गर्ने गरी परामर्शदाता, सल्लाहकार, विशेषज्ञ वा कुनै हैसियतले सेवा प्रदान गर्न पनि रोक लगाइएको छ। तर राष्ट्रिय जनगणना, निर्वाचन, विपद, साहित्यिक, वैज्ञानिक, सांस्कृतिक, कलात्मक, मानव कल्याण, परोपकार, खेलकुद, दूर शिक्षामा भने संलग्न हुन पाउनेछन्। शिक्षकको अन्यत्रको संलग्नताको कारण शिक्षण सिकाइलाई असर पर्न सक्ने भन्दै उक्त व्यवस्था तयार गरिएको हो। पछिल्लो समय 3 क्विन्टल भन्दा बढी सुन तस्करी प्रकरण पुष्टि भएको छ र 26 जना विरुद्ध मुद्दा चलाउने दावी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ब्रेक्सु लगायतका माध्यमबाट पछिल्लो समय 3 क्विन्टल 788 ग्राम सुन तस्करी भएको अनुसन्धानबाट पत्ता लगाएको दावी गरेको छ। यस प्रकरणमा संलग्न 26 जना विरुद्ध मुद्दा चलाउने राय दिएको छ। सीआईबीले पत्रकार सम्मेलनपछि बुधबार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सुन तस्करी प्रकरणको प्रतिवेदन पेश गर्दैछ। सीआईबीले 3 अर्ब 50 करोड 2 लाख 16,552 रुपियाँ बराबरको सुन तस्करी भएको दावी गर्दै त्यति नै बराबरको बिगो कायम गरी मुद्दा चलाउने सरकारी वकिलको कार्यालयलाई राय पेश गर्ने भएको छ। यस प्रकरणमा हालसम्म 32 जना पक्राउ परिसकेका छन्। तीमध्ये 26 जनालाई मुद्दा दायर गर्ने राय दिएको छ भने 18 जना भने फरार छन्। फरार मध्ये 14 जना विदेशी नागरिक हुन्। विद्यालयमा विद्यार्थीका अभिभावकलाई मात्र विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा राख्ने प्रस्ताव गरिएको छ। सरकारले विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीका अभिभावक बाहेक अरूलाई विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा राख्न नसक्ने व्यवस्थालाई यथावत राख्नुपर्ने प्रस्ताव गरेको छ। सङ्घीय संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा विधेयक 2080मा यस अघिको प्रस्तावलाई निरन्तरता दिनुपर्ने व्यवस्था छ। विधेयकमा विद्यालयका अभिभावकहरूले आफू मध्येबाट एकजनालाई संयोजक छान्नुपर्ने प्रस्ताव रहेको छ। समितिमा बुद्धिजीवी, शिक्षाप्रेमी र समाजसेवी मध्ये कम्तीमा 2 महिला सहित समावेशी सिद्धान्त अपनाउनु पर्ने व्यवस्था प्रस्ताव भएको छ। समितिमा रहने अरू व्यक्ति सम्बन्धित स्थानीय तहमा स्थायी रूपमा बसोबास गरेको हुनुपर्ने नयाँ व्यवस्था थपिएको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्ताव गरिएको छ। सरकारले दर्ता गरेको शिक्षा ऐन संशोधन विधेयकमा सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने प्रस्ताव गरेको हो। कर्मचारी छनौट समितिले शिक्षकहरूमध्येबाट विद्यालय सञ्चालन, शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुल्ला प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरेको छ। त्यस्तै आधारभूत विद्यालयको प्रधानाध्यापकको हकमा त्यही स्थानीय तहका आधारभूत तहमा अध्यापन गर्ने स्थानीय शिक्षकहरूबाट प्रधानाध्यापकको छनौट गर्ने प्रस्ताव गरिएको हो। छनौट समितिमा जिल्ला शिक्षा कार्यालयका प्रमुख, सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा शिक्षा शाखाका प्रमुख र शिक्षा कार्यालयले तोकेको शिक्षाविद रहने बताइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मान्छेसँग पैसा छ तर खर्च गर्न डराएको भन्दै अभिव्यक्ति दिनुभएको छ। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो 2023 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री महतले यस्तो अभिव्यक्ति दिनुभएको हो। अर्थमन्त्रीको यस्तो अभिव्यक्तिपछि अहिले सामाजिक सञ्जालमा उहाँको निकै नै आलोचना भइरहेको छ। यसो त अर्थमन्त्रीले नै कार्यक्रममा बोल्दा अहिले देशको अर्थतन्त्र समस्यामा पर्नु र मन्दीको असर देखिनुमा व्यवसायी र निजी क्षेत्र जिम्मेवार रहेको बताउनु भएको छ।
त्यस्तै अर्थमन्त्री महतले अहिले देशको अर्थतन्त्रमा समस्या रहेको स्वीकार्दै यो मन्दी र अर्थतन्त्रको समस्या धेरै नलम्बिने आश्वासन दिनुभएको हो। उहाँले बताउनु भएको छ, हो अहिले मुलुकको अर्थतन्त्रमा समस्या छ, तर यो समस्या धेरै रहँदैन। जग्गा कारोबारमा कित्ता काट र ऋण प्रभावको कुरामा समस्या थियो, तर अर्थतन्त्रको सबै सूचक सुध्रिरहेकाले अब यो मन्दी छिटै सकिएको बताउनु भएको छ। यो सँगै अर्थमन्त्रीले व्यवसायी र निजी क्षेत्रलाई खर्च गर्ने आत्मबल बढाउन पनि अपिल गर्नुभएको हो। सरकारले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनमा शोक मनाउन बिहिबार सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै आगामी बिहिबार सार्वजनिक बिदा हुने जानकारी गराएको छ। इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमालेका उपाध्यक्ष नेवाङको हृदयघातका कारण निधन भएको छ। उनी 71 वर्षका थिए। सरकारले सबै सार्वजनिक कार्यालय र विदेशमा रहेका नेपाली कूटनीतिक नियोगमा सार्वजनिक बिदा दिने निर्णय गर्दै नेपाल सरकारका सबै सम्बन्धित निकायमा नेपालको राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति पुटिन बीच भेटघाट भएको छ। उत्तर कोरियाली नेता किम जोङ उन रुस भ्रमणमा गएका छन्। उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटघाट गरेको तस्बिर हिजो बुधबार मात्र सार्वजनिक भएको छ। सन् 2016मा रुसले बनाएको अन्तरिक्ष केन्द्र वास्तोचनी कोस्मोड्रोममा उनीहरूले भेटवार्ता गरेका हुन्। पुटिनले उनलाई अन्तरिक्ष केन्द्रको अवलोकन भ्रमण गराएको तस्बिरहरू देख्न सकिन्छ। आफ्नो भू उपग्रह निर्माणमा लागेको उत्तर कोरियाका नेता उनले चासोपूर्वक केन्द्रको अवलोकन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। अन्तरिक्ष केन्द्रमा नै आफूहरूको भेटघाट हुनुको कारण खोतल्दै पुटिनले भनेका छन्, किम जोङ उनलाई रकेट इन्जिनियरिङको बारेमा रुचि रहेकाले हामीले यहाँ भेटवार्ता गरेका हौँ। आफ्ना देशका वरिष्ठ अधिकारीहरूसहित भेटवार्तामा बसेका दुई नेताले एक अर्काले गरिरहेको काम कारबाहीको समर्थन गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। भारतमा नेपाली युवतीको हत्या गर्ने सैनिक अधिकारी कर्णेल पक्राउ परेका छन्। भारतीय सेनाका 42 वर्षका लेफ्टिनेन्ट कर्णेल रामेन्दु उपाध्याय नेपाली मुलुककी नेपाली युवती श्रेया शर्माको हत्याको आरोपमा पक्राउ परेका हुन्। श्रीमती र 1.5 वर्षका छोरा भएका पिता रामेन्दु र काठमाडौँकी श्रेया विवाहेतर सम्बन्धमा थिए। उनी हालै सिलगढीबाट देहरादुनमा सरुवा भएका थिए, जहाँ उनले पहिलो पटक श्रेयालाई उनी काम गर्ने डान्स बारमा भेटेका थिए। विवाह गर्ने दबाब दिएपछि गत शनिबार राति घुम्न जाने बहानामा बाहिर लगेर उनले श्रेयाको हत्या गरेको उत्तराखण्डका प्रहरी प्रमुख एससी सरिता डोभालले जानकारी दिनुभएको छ। शनिबार राति युवतीले काम गर्ने डान्स बारमा दुवैजनाले मदिरा सेवन गरेका थिए। त्यसपछि रामेन्दुले घुम्न जाने प्रस्ताव गरेका थिए। सुनसान ठाउँमा पुगेर कार पार्क गरी श्रेयाको टाउको र मुखमा हतौडा प्रहार गरेर उनी फरार भएका थिए। प्रहरीले हत्यामा प्रयोग भएको हतियार, कार र अपराध गर्दा रामेन्दुले लगाएको लुगा समेत बरामद गरेको छ। आज काठमाडौँमा राप्रपाको निकै नै ठुलो प्रदर्शन देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा उपत्यका केन्द्रित बृहत विरोध सभा तथा प्रदर्शन गरेको छ। गौवध बन्द गर्नुपर्ने, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने र हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेर आज प्रदर्शन गरिएको हो। प्रदर्शनमा राप्रपाका नेता तथा कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो। सरकारले 14 वर्षका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउन सुरु गरेको छ। परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालमा बुधबार पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको डेमोन्स्ट्रेसन शुभारम्भ गरिएको थियो। बुधबार अस्पतालमा आयोजित समारोहमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले खोपको डेमोन्स्ट्रेसन गर्नुभएको थियो। सरकारले 14 वर्ष पुगेका र 15 वर्ष ननागेका किशोरीहरूलाई यो खोप लगाइरहेको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले नेपालमा क्यान्सरका कारण मृत्यु हुनेहरूमध्ये सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सरले हुने भन्दै किशोरीहरूलाई यो खोप लगाउन सकिए अकाल मृत्युबाट बचाउन सकिने बताउनु भएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफल शर्मा उपस्थित हुने नै छु। र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन भने फलो र सब्सक्राइब दुवै गर्न नबिर्सिनुहोला।